पासाङको को फोन आएको रहेछ त?
हेलो कालु दाइ, कहाँ हो? म यहाँ पोखरामा कुरेको कुरै छु यहाँ, गाडी जान लागिसक्यो। फेरि खम्बा चाहिँ ल्याउनु नबिर्सिनु।
अँ पासाङ, म आउँदैछु, गाडी चाहिँ रेडी गर्दै गर, म आउँछु। चिन्तै नगर न, दुई चारवटा खम्बा त म बोकेर आइहाल्छु नि।
ए, दुई चारवटै? ल ल, पैसा चाहिँ मैले ऋण खोजेर तिर्दिएछु, पैसा चाहिँ कहाँ चाहिन्छ नि?
अँ, पैसाको चिन्ता नगर, तँलाई म बरु थपेरै दिउँला 1-2 हजार, टिकट पनि म आफै काटिदिउँला, पैसा चिन्ता नगर न।
क्यास चाहिन्छ मलाई, क्यास।
अँ ल ल, म आइहालेँ, बरु सक्छस् भने गाडी अलि नजिकसम्मै ल्याइदे।
पैसा दिएपछि गाडी त जहाँ भने त्यहीँ आइहाल्छ नि।
अँ ल ल, म आइहालेँ।
ल ल दाइ, रेडी भएर बस्नु, म गाडी लिएर आइहाल्छु नि। ल ल।
अब सेम दाई चाहिँ पसलमा छन् कि छैनन्? त्यसले गाडी अलि नजिकै ल्याउने भनेपछि एक दुई ट्याक्सी हानेर जानु पऱ्यो कि।
ओहो, यसले त हड्डी त एकदम ठिक पार्छ। अहिले फेरि हतारमा फोन गरिरहेको थियो, को हो? औषधि पनि खोज्नै पर्छ आफूलाई त। यसले त हड्डी चाहिँ ठिक पार्छ। अर्को एउटालाई त लगेर त्यहाँ औषधि उपचारमा उ गरेको, तर अब अहिले त यो अर्कोले फोन गरिसक्यो, त्यसलाई कहाँ जानुपर्छ। यससँग त यसलाई त जसरी नै आज त यार मेरो त दिनको रोजीरोटी कमाउनु पर्छ। यसको त टाउको फुटिएको छ, न दिमाग कस्तो छ के छ, होसमा आउने हो कि के आउने हो। मलाई त पुलिसले लैजाला भन्दा डर लागिसक्यो मलाई त। अब जानु पऱ्यो, त्यो को रहेछ त्योसँग त आज त यार रोजीरोटी कमाउनै पर्छ, जसरी नै कमाउनु पर्छ, म त नत्र मर्छु। अब पुलिसले थाहा भयो भने पुलिसले लखटेर लखटेपछि भाग्नलाई त पैसा चाहियो। योसँग त जसरी भए नि पैसा त उठाउनै पर्छ, नउठाइकन हुँदैन, म त बर्बाद हुन्छु। This my फुस ल्याम्फ्याङ सो एभ्रीबडी ग्याम ग्याम जान्छु यार। डक्टर झारकुन हो म, झारकुन। म आयुर्वेदिक डक्टर हुँ, म उपचार त गर्छु गर्छु। यी औषधि पनि यता भेटाइरहेको छु मैले।
देशले रगत मागे मलाई बलि चढाउनु, रुँदिन मेरी आमा ओ नेपालीकी छोरी, रुँदिन मेरी आमा ओ नेपालीकी। गाउँ गाउँबाट उठ बस्ती बस्ती अब उठ यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। ओहो काले भाइ पो आइपुग्यो। के छ भाइ?
आउनु पऱ्यो नि त दाइ यार, तपाईँको गीत सुन्न भनेर आएको यहाँ टाढादेखि।
ए कुन गीत गाउनु पऱ्यो भन्नु न भाइ, म गाइदिइहाल्छु नि।
एउटा स्याड गीत गाइदिनु न अरुण थापाजीको।
ए हो, ए मनपर्छ हो स्याड जुन भन्ने हुन्छ।
अँ।
ल है त। हे भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी, हो मिठो लाग्दैन विपनी। रुजु रुजु अँधे रुजु रुजु लाग्यो मलाई अँधेरीमै, मिठो लाग्दैन उजेली, हो मिठो लाग्दैन उजेली। भयो त भाइ?
एकदम राम्रो गाउनुभयो दाइ तपाईँ।
ठिक छ।
तपाईँ त यस्तो राम्रो गीत गाउने मान्छे, तपाईँ त गायक हुनुपर्ने हो नि।
हो नि भाइ, के गर्नु, नेपालमा प्रतिभाको त कदरै हुँदैन। के गर्ने, मसँग प्रतिभा नभए हो र?
हो दाइ, अब सेम दाइको पसलमा गएर बात मारौँ।
ल ल, जाउँ त जाउँ त।
अलिक जोरमै दिनु लागेको।
सकिन्छ त यहाँ थप्ने होइन? थप्नु पऱ्यो नि एक दुई गिलास त भयो। ए साउजी, यता आउनुहोस् त।
हजुर।
एक बोतल ल्याउनुहोस् न यार, अर्को सिद्धियो।
ल।
एक बोतल भन्नुभएको हजुर?
हजुर हजुर।
अरू केही चाहियो हजुरलाई?
अरू अहिले चाहियो भने मगाउला नि यार साउजी यार, के छ र जिन्दगीमा खाने हो। त्यो लानुहोस्।
ओहो, यो गाइने दाइ पनि आइपुग्नु भएको रहेछ काले भाइसँगै।
हो दाइ, आयो।
अनि भन्नुहोस् के छ खबर, के चाहियो हजुरलाई, के सेवा गरौँ?
श्याम दाइ, हामी नै खानु पऱ्यो, एक बोतल जति ल्याइदिनु न त।
हो खोइ हामी पनि खाइदिउँ न एक दुई ग्लास, त्यो मोडमा गाउनुपर्छ।
ए ल्याइदिनु हजुरलाई नि। ल गाइने दाइलाई पनि, गाइने दाइलाई नि यहाँ आउनुभएछ है काले भाइसँगै। ल एक बोतल हजुरको। ल अरू केही लिएर आउँ कि?
अरू अहिले यति गर्नु।
ए ल खाँदै गर्नुहोस् है त।
ल ल खाइदिउँ नि त अब।
हुन्छ खाइदिउँ खाइदिउँ।
अनि दाइ आएछ फेरि।
दाइ अब खाऊ नि त।
ल खाउँ न खाउँ।
ल त्यो सानो ल। कस्तो रहेछ दाइ रक्सी?
रक्सी एकदम कडा रहेछ यार, सितन मगाउनु पर्छ कि क्या हो?
मगाउने हो त?
मगाउनु न मगाउँ।
श्याम दाइ, ए श्याम दाइ, अलिकति सितन पनि ल्याइदिनु त।
हजुर। ल सितन आइपुग्यो त काले भाइ, बिस्तारै है।
ल
ओहो रक्सी त कडा रहेछ भाइ।
ल अब सितनसँग झ्यापका झ्याप खाने।
हुन्छ।
रक्सी कस्तो लाग्यो त तपाईँलाई?
रक्सी एकदम कडा छ, राम्रो छ। होइन भाइ के हो, रक्सी त पानी पिए जस्तो पिउँछौ, बिस्तारै खानु बिस्तारै।
रक्सी पनि बिस्तारै खान्छ त, रक्सी त झ्याप झ्याप खाने हो, अलिकति रहेछ। म टाढा जानु छ दाइ। श्याम दाइ, ए श्याम दाइ,
ए हजुर।
मेरो कति भयो?
अब यसको 100 रुपियाँ, सितानको 50, 150 भयो।
यो सबै चाहिँ ढङ्ग्रेको खातामा राखिदिनु है।
त्यो ढुवारे नआएको कति भइसक्यो।
ढङ्ग्रेले नदिए म दिउँला नि दाइ।
अब ठिकै छ, तपाईँले नै दिनुहुन्छ भने ठिकै छ, दिउँला।
ल हाम्रो गाइने दाइले नि एक बोतल ल्याइदिनु।
एक बोतल दिनु।
अँ ल खाता चाहिँ ढङ्ग्रेकै नाममा राखिदिनु।
ए ल।
ल।
अन्डरग्राउन्ड बस्नु परेछ यार पुलिसको डरले पनि। खानेकुरोको पनि जोगाड गरेको छु, ऐसेलु त छ। कसलाई कालले कुतकुतायो फेरि? वाइवाले पो फोन गर्दैछ त। अँ भन वाइवा, के काम गर परेर तैँले मलाई फोन गरिस् अहिले?
के हो तेरो पारा चाहिँ नि मलाई अलि ठिक लागेको छैन। कहाँ छस् अहिले त?
म त पुरै अन्डरग्राउन्ड छु वाइवा, यो मेरो मर्डर केसले गरेर लुकेर बस्नु परेछ।
के अरे रे?
तँसँग पनि हिसाब किताब गर्नु छ। मेरो पैसा कहिले दिन्छस्?
अन्डरग्राउन्ड रे। मैले चाहिँ नि तेरो पैसा चाहिँ नि किलबिललाई पठाइदिएको थिएँ। किलबिलले चाहिँ नि तँलाई के गर्यो?
किलबिललाई पठाइदिएको थिएँ रे।
किलबिललाई चाहिँ नि मैले चाहिँ नि पठाइदिएको हो।
त्योसँग कुरा गर्दाखेरि त त्यसले केही भन्दैन थियो त, पैसा पठाइदिएको थियो भन्दैन थियो त। त्यो त मेरो राम्रै मान्छे थियो।
के रे नपत्याए चाहिँ नि तैँले चाहिँ नि श्यामेलाई चाहिँ नि गएर सोद्धा हुन्छ। श्यामेकै हातबाट चाहिँ नि पैसा चाहिँ नि दिएको हो।
अनि त मन्त्री बन्ने कुरो के हुँदैछ? मलाई साह्रै गाह्रो परिसकेको छ, पुलिसहरू मेरो पछि लाएर यहाँ ऐँसेलुलाई राष्ट्रिय फल बनाउने विचार गरिरहेको छु। ऐँसेलु मात्रै खाएर बस्नु परेछ म यहाँ।
तँ चाहिँ नि अब चुनाव छन्जेल चाहिँ नि तँ आवेशमा नआइजो। चुनाव जितेपछि चाहिँ नि तेरो लागि चाहिँ नि व्यवस्था छुट्टै मिलाउँला। अहिले चाहिँ नि केही हरकत नगरिकन शान्त भएर चाहिँ नि अन्डरग्राउन्डमै बसे।
म यसरी धेरै दिन अन्डरग्राउन्ड बस्न सक्दिनँ वाइवा, तँलाई थाहा छ नि मेरो रिस फेरि।
अब तँ एकछिन तँ नरिसा न, चुनाव छन्जेल चाहिँ नि तँ ननिस्किदे न। चुनाव पछि त तँ राजा भइहालिस् नि।
धेरै राम्रो कुरो सुनाइस् वाइवा।
अब तैँले भने जस्तै गरौँला नि, चुनाव जित्न त दे, ऐँसेलुलाई नै चाहिँ नि राष्ट्र चाहिँ नि फल चाहिँ नि बनाइदिउँला।
त्यो त बनाउनै पर्यो नि वाइवा।
ल
अब ठिक छ, चुनाव आउन नि 4-5 दिन बाँकी छ, गाउँ छिर्छस् होला नि?
अब चाहिँ नि गाउँमा मैले चाहिँ नि प्रचार प्रसार गर्न लाएकै छु। अब चुनाव नजिक आइसक्यो, म पनि एकचोटि गाउँ चाहिँ जानै पर्ने हुन्छ अब।
ल ल ठिक छ वाइवा, चाँडै आइज। तँ आएपछि मलाई यहाँ धेरै सहज हुन्छ, नत्र यो पुलिसको ब्यागले गरेर म बस्न सकेको छैन यहाँ।
अब चाहिँ नि म आउँछु, गाउँमा चुनाव छ, अब भोट त अलिअलि माग्न परिगयो नि। गाउँमा कार्यकर्ताहरूले चाहिँ नि के कस्तो गर्दैछन्, अब तिनीहरूलाई चाहिँ नि खर्च पानी के कसो छ, अब त्यो चाहिँ नि सबै बुझ्न पर्यो।
तेरो त्यो पैसा पठाए के गरिस् त्यो मलाई केही थाहा छैन। गाउँमा तेरो बारेमा त्यति केही हल्ला छैन। हेर वाइवा, तैँले चुनाव जित्ने मैले देखाएको छैन। त्यो छ नि अर्को विपक्षी पार्टीको चस्मा पार्टीको त्यो मन्टु, त्यो मन्टुले पनि गुन्डा खटाइरहेछ गाउँमा।
ए त्यो मन्टु?
अँ।
अब त्यो मन्टुले चाहिँ नि चुनाव कहाँबाट जित्ने? तँ पनि धेरै मजाक नगर न छिरिङ।
ल ल वाइवा, चाँडै आइज, राख्ने मैले।
अब त्यो मन्टु सन्टु छोड्दे, तँ 2-4 दिन चाहिँ नि छुट्टो लागेर अन्डरग्राउन्ड नै गएर बसे, म आएपछि चाहिँ नि तेरो लागि चाहिँ नि व्यवस्था हुन्छ।
ल ल राख्ने, धेरै बकबक नगर। साला वाइवा, मेरो पुरानै पैसा दिएको छैन, अन्डरग्राउन्ड गरेर बस्छु म त, जान्छु फेरि। अब पुलिस आयो भने।
पासाङ पो कता आइपुग्यो।
ए ल, अर्को मान्छेलाई उपचार गर्न जानुपर्ने मान्छेलाई यहाँ त अर्को मान्छे पो लडिरहेको छ। को रहेछ भाइ? ओहो, रक्सी खाएछ यो भाइले त। अहिले पानी लिन जा भने भाइलाई रक्सी लिएर भने सुनेछ कि यसले त रक्सी खाएछ। यस्तालाई त के उपचार गर्नु, तर डाक्टर झारखण्डको वरिपरि एरियामा आएर यस्तो भएपछि कसरी छोड्नु? एउटालाई बल्ल बल्ल उपचार गरी चाहिँ लानु पर्यो। के ल्याएछ यसमा फेरि यसले? ल ए तेरी, यो भाइ त यार पानी लिन जा भने मान्छे रक्सी लिएर आइरहेछ यार। ठट, यस्तो रक्सी खाने दिसमाई फुस ल्याम फ्याङ सो एभ्रीबडी ग्याम ग्याम। पानी लिन जा भने मान्छे रक्सी खाएपछि यस्तै हो। दिसमाई फुस ल्याम फ्याङ सो एभ्रीबडी ग्याम ग्याम भने यही नै हो बोल्छ डाक्टर झारखण्डले। अब यसलाई चाहिँ कसले लाने होला? यसलाई कसले उठाएर लाने होला? आफू घिचाउनु पनि सकिनँ, कोही पनि छैन, कसले लान्छ यसलाई? ए भाइ, याउ याउ याउ।
हुन्छ हुन्छ दाइ।
यो भाइले हेर यहाँ जाँड खाएर कहाँ लड्या हो कि के हो, हेर यहाँ यो कहाँ गएर के हो, यसलाई लिएर जानु पर्यो।
हो र? कहाँ लानु त यसलाई?
यसलाई मेरो घरसम्म लानु पर्यो, यसलाई मेरो घरमा लगेर अनि राख्नु पर्यो। यो अलिक बिस्तारै हिँड भाइ, अलिकति बिस्तारै हिँड। हेर यहाँ यसले कुकुरको मुत ढोगेको।
भाइ ढोक्नु पनि अति ढोकेछ।
कुकुरकै मुत खायो नि यसले त। ल ल ल ल ल लतार भाइ, लतार माथिबाट लतार।
घरमा मान्छे छ कि छैन होला खै, लागेर त राख्नु पऱ्यो।
ल भाइ, मेरो त हतार छ, अर्को मान्छे लिने भनेर गएको, यसले लिएको। यो त यो अलि चोटपटक लागेको छ, यसलाई औषधि लगाइरहेको छु मैले। अब यसको यो रक्सीले छोड्छ, यसलाई आफै ठिक हुन्छ। एउटा अर्को हतारमा चाहिँ तिमी पनि जानु पर्यो भाइ, हिँड त, उसले एकपल्ट हेल्प गर्नु पर्यो।
हस् हस् दाइ, ल म पनि जान्छु ल दाइ ल।
ल काले पनि यहीँ थियो त,